हेलो साथीहरू नमस्कार, हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज पनि हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व ब्याङ्कले सन् 2025 मार्च 24 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धिदर कति रहेको छ? यसको उत्तर रहेको छ 4.2%। प्रतिवेदन अनुसार सन् 1996 देखि 2023 सम्मको अवधिमा नेपालको आर्थिक वृद्धिदरमा विप्रेषणको महत्त्वपूर्ण भूमिका रहेको छ। तथापि छिमेकी राष्ट्रहरूको तुलनामा भने यो वृद्धिदर कमजोर देखिएको छ। दक्षिण एसियाका 8 राष्ट्रमध्ये नेपालको आर्थिक वृद्धिदर छैटौं स्थानमा रहेको छ। गरिबी न्यूनीकरणमा नेपालको सफलता उल्लेखनीय रहेको छ। 16औं आवधिक योजनाले सन् 2029 सम्म वार्षिक 7.1% को जीडीपी वृद्धिको अनुमान गरेको छ। नेपालको सन् 2017-18 को श्रम शक्ति सर्वेक्षण अनुसार स्वदेश फर्केका आप्रवासीमध्ये 14.3% बेरोजगार रहेको र 41.5% श्रम बजार बाहिरै रहेको देखिएको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देशको शीर्ष स्थानमा कुन राष्ट्र रहेको छ? यसको उत्तर रहेको छ फिनल्यान्ड। सर्वाधिक खुसी 10 राष्ट्र, पहिलो फिनल्यान्ड, दोस्रो डेनमार्क, तेस्रो आइसल्यान्ड, चौथो स्विडेन, पाँचौं नेदरल्यान्ड रहेका छन्। त्यसैगरी दक्षिण एसियाली राष्ट्रहरूको अवस्था, नेपाल 92औं स्थानमा, पाकिस्तान 109 स्थानमा, भारत 118 स्थानमा, श्रीलङ्का 133औं स्थानमा, त्यसैगरी बङ्गलादेश 134औं स्थानमा रहेको छ। सो प्रतिवेदन अनुसार नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी देशको शीर्ष स्थानमा परेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, 10औं राष्ट्रिय खेलकुदको मस्कट के हो? यसको उत्तर रहेको छ रेड पाण्डा हाब्रे। 2081 चैत 5 मा लोगो र मस्कट सार्वजनिक गरिएको। लोगोमा कर्णाली नदी, नेपालको झण्डा, 7 प्रदेश र खेलाडी, हिमाल, पहाड र तराई तथा शान्तिको प्रतीक परेवा समेटिएको छ। लोगो र मस्कट दुवै विकास तमकुजुले तयार गर्नुभएको हो। 10औं राष्ट्रिय खेलकुद 2082 जेठ 3 गतेदेखि 10 गतेसम्म कर्णाली प्रदेशमा हुने भएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, निक साइमन्स अवार्ड 2024बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ जनस्वास्थ्य निरीक्षक रबिन थापा, धादिङको ज्वालामुखी गाउँपालिका ढोला स्वास्थ्य चौकीमा कार्यरत। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, दक्षिण एसियाली किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत 7 गतेदेखि 8 गतेसम्म, सन् 2025 मार्च 20 देखि 21 काठमाडौँमा। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल कहिलेबाट अल्पविकसित राष्ट्र समूहबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने भएको छ? यसको उत्तर रहेको छ सन् 2026 नोभेम्बरबाट। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, 17औं संस्करणको धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि विजेता खेलाडी को हुन्? यसको उत्तर रहेको छ उमेश राई। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, भारतको जयपुरमा सम्पन्न सन् 2025 मा 25औं संस्करणको आइफा अवार्डमा सर्वोत्कृष्ट अवार्डको उपाधि जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ लापता लेडिज। सर्वोत्कृष्ट फिल्म लापता लेडिज, सर्वोत्कृष्ट अभिनेता कार्तिक आर्यन, सर्वोत्कृष्ट अभिनेत्री नितान्शी गोयल र सर्वोत्कृष्ट सह अभिनेता रवि किशन। त्यसैगरी आइफा डिजिटल अवार्डतर्फ अमर सिंह चम्किला सर्वोत्कृष्ट फिल्म घोषित भएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, वरिष्ठ पत्रकार माथवर सिंह बस्नेतको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत 9 गते। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन 2025 को उपाधि विजेता धावक को हुन्? यसको उत्तर रहेको छ अनिश थापा मगर। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निटफेस्ट कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत 6 देखि 12 गतेसम्म। नाट्य महोत्सवमा 12 देशका 100 भन्दा बढी कलाकारहरूले 17 नाटक मञ्चन गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, विक्रम सम्वत 2081 चैत 7 गतेदेखि सञ्चालन भएको एसईई परीक्षामा सहभागी हुने परीक्षार्थी सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 5,14,071 जना, छात्रा 2,57,730 र छात्र 2,56,711 जना। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, आधुनिक प्रविधिमा आधारित वित्तीय सेवा विकास गर्ने उद्देश्यले डिजिटल फाइनान्स हबको स्थापना कहिले भएको हो?
इनोभेसन।
यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत 15 गते। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको मुख्य प्रशिक्षक राष्ट्रिय पुरुष टोलीमा कसलाई नियुक्त गर्यो? यसको उत्तर रहेको छ स्टुवार्ट ल, अस्ट्रेलिया, विक्रम सम्वत 2081 चैत 15 गते। अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान स्टुवार्ट ल नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक नियुक्त भएका हुन्। उनको कार्यकाल 2 वर्ष हुनेछ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, पाङ्हाचरे पर्व कहिले मनाइन्छ? यसको उत्तर रहेको छ घोडे जात्रा चैत कृष्ण औँसीको अघिल्लो दिनदेखि 3 दिनसम्म। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, विशिष्ट आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ आख्यानकार द्वय ध्रुव सापकोटा र गणेश सरिक। पुरस्कार राशि जनही रु 50,101 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, 8औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा उत्कृष्ट गौतम बुद्ध अवार्ड जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ साम्बाला। उत्कृष्ट राष्ट्रिय फिचर फिल्म अवार्ड चलचित्र आँखा। उत्कृष्ट अभिनेता आरके मेहता आँखा। त्यसैगरी उत्कृष्ट अभिनेत्री अञ्जना बराइली पूजा सार्कीबाट। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, वरिष्ठ पत्रकार तथा राजनीतिज्ञ कमल कोइरालाको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत 17 गते। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको दौड सम्मेलन नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्सको आयोजना कहिले हुने भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 23 गते। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपाल पुलिस क्लब, उपविजेता त्रिभुवन आर्मी क्लब। पुलिस क्लबले ट्रफीसहित 10 लाख रुपियाँ प्राप्त गरेको। त्यसैगरी उपविजेता आर्मी 5 लाख रुपियाँको हकदार बनेको र सर्वश्रेष्ठ खेलाडी ललित राजवंशी, सर्वश्रेष्ठ बलर ललित राजवंशी, सर्वश्रेष्ठ ब्याट्सम्यान अर्जुन कुमाल गण्डकीबाट र उदीयमान खेलाडी त्रितराज दास त्रिभुवन आर्मीबाट। यी नै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।